हेलो नमस्कार, हजुरहरूलाई यस भिडियोमा एकदम धेरै धेरै स्वागत गर्न चाहन्छु। म कृष्ण प्रसाद पोखरेल, यो बिर्तामोडको भाटभटेनी नजिकैबाट म यो भिडियो हजुरहरू समक्ष पुर्याउनको निमित्त बनाइराखेको छु। देख्न सक्नुहुन्छ यो चाहिँ एसियन हाइवे जुन महेन्द्र राजमार्ग, जसलाई स्तरोन्नति गर्दै 4 लेनको चाहिँ एसियन हाइवे बनाउने जुन प्रोजेक्ट छ, त्यही अनुसार यो रोड साइडमा रहेका रुखहरूलाई चाहिँ ढाल्ने पन्छाउने काम एकदम तीव्र गतिमा यहाँनिर सुचारू भइरहेको छ, भनौँ कार्य भइरहेको छ। देखिराख्नु भएको छ है, यहाँनिर रुखहरू ढालिसकेका छन् भने दाउराका लागि यहाँ आरालुच पनि भइरहेको छ। दाउराहरू एकदमै यो रुखका आगा बिगाहरू छाँट्दै ओर्दै धमाधम रूपमा दाउराहरू पनि लिइराख्नु भएको छ भने नगरपालिकाले ठुल्ठुला मुढाहरू रुखहरूलाई चाहिँ यसरी काट्दै ओर्दै लोड गर्दै गाडीमा व्यवस्थापन गर्ने कार्य गरिरहेको छ। हजुरहरूलाई यही जानकारीको लागि म देखाइरहेको छु है, यो बिर्तामोड भाटभटेनी नजिकै रहेको जुन रोड छ महेन्द्र हाइवे, त्यसैको चाहिँ साइडमा रहेका रुखहरूलाई काट्ने क्रममा देख्न सक्नुहुन्छ काम एकदम धमाधम भइरहेको छ। एसियन हाइवे है त, नेपालमा यो अत्यन्तै ठुलो। त्यसै अन्तर्गत यो चाहिँ रुख खरानी, रुख ढाल्ने, साइड सफा गर्ने काम पहिलो चरणको काम है त धमाधम रूपमा भइरहेको छ। यस भिडियोमा हजुरहरूले देखिराख्नु भएको छ। विश्व चाहिँ एकातिर एकदम युद्धमा चाहिँ अगाडि बढिरहेको छ है, वर्ल्ड वारको स्थितिमा पुगेको छ। विभिन्न फ्रन्ट लाइनमा युद्धहरू चर्किरहेका छन् भने नेपालमा चाहिँ यसरी विकास ठुल्ठुला प्रोजेक्टहरू अगाडि बढिरहेका छन्, विकासमुखी कामहरू अगाडि बढिरहेका छन्। शान्ति भूमि, एकदम बुद्ध भूमि त्यही भनेर पनि नेपाललाई चिनिने गर्छ विश्वमा। एकदमै शान्ति प्रिय देश, जहाँ जे काम हुन्छ एकदम शान्तिप्रिय ढङ्गले हुन्छ, त्यो यसको गजब उदाहरण छ। अहिले नभएदेखि विश्वका भनौँ न 3 वर्ष अगाडिदेखि रसिया युक्रेन वार त्यस्तै चलिरहेको छ, इजरायल र इरान बिच त्यस्तै चर्किरहेको छ, ताइवान र चाइना बिच पनि त्यत्तिकै तनावपूर्ण स्थिति छ भने विभिन्न राष्ट्रहरू यो जुन एसियन हाइवेले जोडेका छन्, जुन एसियन हाइवेसँग आबद्ध छन्, ती सबै आफ्नो आफ्नो एउटा युद्धमा भनौँ न अहिले व्यस्त छन्। युद्ध स्तरमा चाहिँ अहिले युद्ध एकदममा घुमिरहेका छन् भने नेपालमा भने यसरी एकदम तीव्र रूपमा विकासको लागि मात्रै भनेर ठुलो फड्को जुन यो एसियन हाइवेको यसरी काम तीव्र रूपमा भइरहेको छ, यो अत्यन्तै नेपालीहरूको लागि खुसीको कुरा हो। देख्न सक्नुहुन्छ है। आशा गरौँ यो छिटै यो प्रोजेक्ट सम्पन्न भएर नेपालले पनि विकासमा एउटा ठुलो फड्को मार्नेछ। एसियाका 32वटा राष्ट्रहरूसँग सिधै जोडिने जुन मौका सौभाग्य नेपालले पनि प्राप्त गरेको छ, यसलाई नेपाल सरकारले, नेपाली जनताले मनन गर्नेछन् र यसको पूर्ण रूपमा सहयोग सदुपयोग गर्नेछन् र विकासको लागि एकदम ठुलो चाहिँ सहायता यस हाइवेले गर्नेछ। यो त्यस्तै गरी जुन तनावै तनाव बिचमा रहेको चाइना, त्यसले सबैभन्दा बढी क्षेत्रफल यो रोडको भनौँ न लगभग 24-25 हजार किलोमिटरको क्षेत्रफल उसले आफै अहिले विश्वमा चाहिँ सुपर पावरको रूपमा चिनिने रुस, जो आफैमा 15-16 हजार किलोमिटरको लेन्थको सडक उसले विस्तार गर्नेछ भने सबभन्दा छोटो यो भुटानमा रहेको छ, 1 किलोमिटर मात्रै क्षेत्रफल यस रोडले भुटानमा ओगट्नेछ भने इन्डियाले पनि करिब करिब एसियन हाइवेका जति पनि उसका आफ्ना प्रोजेक्टहरू छन् लगभग लगभग सम्पन्न गरिसकेको छ, काँकडभिट्टासम्म आइसकेको छ। इन्डियाले एकदम स्तरोन्नति गर्दै मजाको रोड त्यहाँसम्म ल्याइसकेको छ भने नेपालमा यो 1300 किलोमिटर फैलिएर रहनेछ। काममा व्यस्त हुनुहुन्थ्यो है, सानो भिडियो युट्युबको लागि। काम देखिराख्नु भएको छ, धमाधम भइरहेको छ। यो चाहिँ पहिलो चरणको यो बिर्तामोड जुन भाटभटेनी अगाडि चारपाने पनि भनिन्छ, यो सिमाना बिर्तामोड र चारपानेमा जुन रहेको महेन्द्र हाइवे छ, त्यसैलाई चाहिँ एसियन हाइवेको रूपमा स्तरोन्नति प्रगति गर्ने बनाउने क्रममा चाहिँ यो पहिलो चरणको रोडमा साइडमा रहेका रुखहरूलाई ढाल्दै सफा गर्ने, साइड सफा गर्ने काम भइरहेको छ। देख्न सक्नुहुन्छ है, अत्यन्तै हजुरलाई है धन्यवाद धेरै। शान्ति भूमि, बुद्ध भूमि नेपालबाट यो जुन ठुलो विशाल प्रोजेक्ट, एसियाका 32वटा राष्ट्रहरूसँग जोडिने जुन नेपालको यो एउटा गौरवपूर्ण योजना जुन प्रोजेक्ट छ, त्यसै अनुरूप यो एसियन हाइवेबाट भनौँ, पुरानो महेन्द्र हाइवेबाट म यो दृश्य हजुरहरूलाई देखाइरहेको छु। यहाँ देखिराख्नु भएको छ है, रोड साइड सफा गर्ने काम एकदम तीव्र रूपमा भइरहेको छ। अगाडि देख्न सक्नु भाटभटेनी, त्यसैको ठिक अगाडिबाट यो दृश्यहरू, यो भिडियो म बनाइरहेको छु हजुरहरू समक्ष पुर्याउनको निमित्त है त। यो रहेको छ भाटभटेनी नजिकैको। यसरी चाहिँ रोडको जुन रुखहरू रहेको छ, जसलाई सफा गर्ने साइड तीव्र रूपमा यसरी बढिरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ, मुढाहरूलाई माथि राखिँदैछ भने यतातिर यसरी काटिँदैछ। जे होस्, दुनियाँमा जेसुकै काम चलिरहे पनि, जति नै सुकै ठुलो वारमा बिजी भए पनि नेपालमा भने यसै गरी काम शान्तिपूर्ण ढङ्गले अगाडि बढिरहोस्। छिमेकी मित्र राष्ट्रहरू पनि धेरै तनावमा रहेका छन्, उनीहरूलाई आफ्नै तनाव छ है भने हाम्रो विकासोन्मुख देश, विकासको लागि अगाडि बढिरहेको देश नेपाल, शान्तिप्रिय देश, न यहाँ केही वार छ, न कसैको डर त्रास छ है भने यसै गरी अगाडि सदैव बढिरहोस्। ठुल्ठुला प्रोजेक्टहरू धेरै छिट्टै सफल हुन्, बनुन् भन्दै अब विश्वमा थाहा नै छ हजुरहरूलाई पनि है, वर्ल्ड वार को रूपमा नै भनौँ न, पहिलो अलिकति चिङ्गारी भर मात्रै अब बाँकी छ। सानो झिल्को हुने बित्तिकै जे पनि हुनसक्छ। रुस र युक्रेनको त भइसक्यो, 3 वर्ष करिब हुन आँटिसक्यो भने चीन ताइवान पनि तनावमै छ भनेदेखि उत्तर कोरिया दक्षिण कोरिया बिच पनि तनाव चलिरहेको छ। यता इजरायल र इरान बिच पनि तनाव छ। यता सिरियातिर भनौँ, यो लाल सागर भन्छ, दुनियाँतिर यो आफ्नै आफ्नै वार एकदम चर्किरहँदा नेपालमा भने यसरी मजाले एसियन हाइवेको प्रोजेक्ट सफल बनाउनलाई काम तीव्र रूपमा भइरहेको छ है। भने यी सबै जति पनि वारहरूमा संलग्न राष्ट्र अमेरिका पनि अछुतो छैन, कतै न कतै सपोर्ट लिएर उभिएको छ। जस्तै रुस युक्रेन वारमा युक्रेनलाई साथ दिइरहेको छ। पुरै युरोपियन युनियन र अमेरिका युक्रेनको पछि छन् भने रुस एक्लै लडिरहेको छ। त्यसै गरी ताइवानलाई पनि अमेरिकाले साथ दिइरहेको अवस्था छ भने यता इजरायललाई दिइरहेको छ। भन्दै यस्तै यस्तै भिडियोहरू आगामी दिनहरूमा पनि अपडेट लिएर एसियन हाइवेको जुन प्रोजेक्टको अपडेटहरू हाल्नेछु र हजुरहरूले यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्न नभुल्नुहोला, ताकि आगामी दिनहरूमा हजुरहरू समक्ष नोटिफिकेसनद्वारा सोझै मेरा भिडियोहरू हजुरहरू समक्ष आइपुग्नेछन् भन्दै आजलाई यस भिडियो मार्फत बिदा लिन चाहन्छु। हस् त, नमस्कार, टेक केयर, बाई बाई।